नमस्ते। आजको यस विशेष गहिरो विमर्शमा हार्दिक स्वागत छ।
हजुर, सम्पूर्णमा नमस्कार।
राजनीतिमा जब कुनै अप्रत्याशित नतिजा आउँछ नि, त्यसलाई हामीले सतहबाट मात्र हेरेर पुग्दैन। आज हामी एउटा यस्तै निकै चासोको विषयलाई गहिराईबाट बुझ्ने प्रयास गर्दैछौँ।
एकदम, यो विषय आफैमा एउटा महत्त्वपूर्ण केस स्टडी जस्तै छ।
हो नि, तर यो विस्तृत चर्चामा प्रवेश गर्नु अघि एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि यो प्रस्तुति मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुलौँ अनि यस्तै ज्ञानवर्धक सामग्रीहरू निरन्तर प्राप्त गर्न न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गरिदिनुहोला।
हजुर, न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। अब आजको मूल विषयवस्तुतिर लागौँ, होइन त?
लागौँ। आजको हाम्रो केन्द्रबिन्दु भनेको पश्चिम नवलपरासी निर्वाचन क्षेत्र नम्बर २ बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाका उम्मेद्वार नरेंद्र कुमार गुप्ताको ऐतिहासिक जीत रहेको छ।
यो जीत अहिले निकै ठूलो चर्चाको शिखरमा छ।
त्यही त, आजको हाम्रो मुख्य लक्ष्य भनेको उपलब्ध स्रोत र तथ्याङ्कहरूको आधारमा यो जितको पछाडि लुकेको अङ्कगणित, उहाँको व्यक्तिगत र राजनीतिक पृष्ठभूमि
अनि त्यो लामो समयदेखि स्थापित दलहरूको बलियो पकड रहेको क्षेत्रमा देखिएको यो परिवर्तनले खासमा कस्तो अर्थ राख्छ भन्ने कुराको चिरफार गर्नु हो।
हो, निष्पक्ष रूपमा हामी कुनै पनि राजनीतिक दलको पक्ष वा विपक्षमा नलागी केवल तथ्य, तथ्याङ्क र त्यसले संकेत गर्ने प्रवृत्तिको मात्र विश्लेषण गर्नेछौँ।
यो एकदम जरुरी पनि छ, किनभने निर्वाचनको नतिजालाई केवल कसले जित्यो वा कसले हार्यो भन्ने कुरामा मात्र सीमित राख्नु हुँदैन।
अह, हुँदै हुँदैन।
नतिजाले त समाजको त्यो बदल्दो मनोविज्ञान अनि मतदाताको प्राथमिकता र परम्परागत राजनीतिको भविष्यको एउटा स्पष्ट चित्र पो प्रस्तुत गरिरहेको हुन्छ त।
एकदमै सही कुरा। पश्चिम नवलपरासी २ को यो सन्दर्भलाई त समग्र राष्ट्रिय राजनीतिको एउटा सानो तर निकै प्रभावशाली ऐनाको रूपमा विश्लेषण गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
म पनि त्यही मान्छु। उपलब्ध तथ्याङ्क र पृष्ठभूमिले केवल एउटा उम्मेद्वारको सफलतालाई मात्र होइन नि, यो त राजनीतिक संरचनाभित्र भइरहेको एउटा ठूलो हलचलको संकेत हो।
त्यही हलचललाई अझ स्पष्ट पार्ने सबैभन्दा बलियो आधार भनेको त निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मत परिणाम नै हो।
तथ्याङ्कमै जाउँ न त एकछिन।
हुन्छ, तथ्याङ्क हेर्दाखेरि नरेंद्र कुमार गुप्ताले 44,138 मत प्राप्त गर्नुभएको छ अनि उहाँका निकटतम प्रतिद्वन्दी
नेपाली कांग्रेसका उम्मेद्वार भीमबहादुर थापा छेत्री, होइन?
हजुर, उहाँले 15,145 मत प्राप्त गर्नुभएको छ। अब यहाँ सबैभन्दा गम्भीर विश्लेषणको माग गर्ने विषय भनेको त यी दुई बीचको मतान्तर पो हो त।
हो नि, मतान्तर त निकै ठूलो छ।
28,993 मतको अन्तर। नेपालको चुनावी इतिहास र विशेष गरी हाम्रो यो प्रतिनिधि सभाको निर्वाचन प्रणालीलाई हेर्दाखेरि यो अङ्कगणितले खासमा के कथा भनिरहेको छ त?
अब हेर्नुहोस्, यो 28,993 को मतान्तरलाई हामीले सामान्य प्राविधिक जितको रूपमा व्याख्या गर्ने मिल्दैन।
अह, मिल्दैन।
नेपालको जुन त्यो फर्स्ट पास्ट the post अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली छ नि, त्यसमा 2 वा 3 हजारको अन्तरलाई पनि एउटा निकै सुरक्षित र राम्रो जित मानिन्छ।
हो, कतिपय ठाउँमा त 100-200 भोटले पनि हारजित भइरहेको हुन्छ।
एक्ज्याक्टली। तर जब मतान्तर झन्डै 29,000को पुग्छ, त्यसले मतदाताको छिटपुट स्विङ वा केही मत यताउता भएको मात्र त पक्कै देखाउँदैन नि।
भनेपछि यसको अर्थ के त?
यसको सिधा अर्थ हो, परम्परागत पार्टीहरूको सम्पूर्ण भोट ब्याङ्क नै भत्किएको छ।
भत्किएको मात्र होइन, मतदाताहरूको एउटा विशाल हिस्साले एकमुष्ट रूपमा नयाँ विकल्प रोजेको अवस्था हो यो।
एकदमै। यो तथ्याङ्कले के देखाउँछ भने चुनावको दिन मतदाताहरू मतदान केन्द्रमा जाँदा उनीहरूमा कुनै द्विविधा नै थिएन।
एकदम स्पष्ट थिए उनीहरू।
हो, उनीहरूले एकदमै स्पष्ट, एकतर्फी र निर्णायक मेन्डेट दिएका छन्। पुरानो संरचनाबाट यो स्तरको मत अर्कोतिर जानु भनेको त
वर्षौंदेखि जरा गाडेर बसेका दलहरूको जुन सांगठनिक पकड छ, त्यसमाथिको एउटा अभूतपूर्व अविश्वासको प्रकट हुनु हो।
त्यही त नि, यो साँच्चै नै एउटा ठूलो हैसियत हो।
यति ठूलो जनलहर आफ्नो पक्षमा पार्न सक्ने व्यक्ति को हुन् भन्ने चासो त अब जो कोहीलाई हुनु स्वाभाविक नै भयो।
पक्कै पनि।
स्रोतहरूले दिएको जानकारी अनुसार गुप्ता पश्चिम नवलपरासीको रामग्राम नगरपालिका अन्तर्गत पर्ने दुर्गा टोलका स्थायी बासिन्दा हुनुहुन्छ।
दुर्गाटोलको बासिन्दा।
तर उहाँको सबैभन्दा बलियो परिचय उहाँको ठेगाना मात्र होइन नि। उहाँलाई स्थानीय स्तरमा दिएको विकासप्रेमी नेताको जुन ट्याग छ, त्यो चाहिँ मुख्य कुरा हो।
विकासप्रेमी नेता, यो शब्द सुन्दा सामान्य लागे पनि राजनीतिमा यसको तौल निकै भारी हुन्छ।
हो नि, उहाँ यसअघि रामग्राम नगरपालिकाको मेयर भइसक्नु भएको व्यक्ति हुनुहुन्छ।
ए, पूर्व मेयर।
हजुर, आफ्नो मेयर कार्यकालमा उहाँले सडक सञ्जाल विस्तार, भौतिक पूर्वाधार निर्माण र नगर विकासका थुप्रै योजनाहरू अगाडि बढाएको तथ्यले के देखाउँछ भने उहाँको छवि भाषणमा भन्दा काममा बढी केन्द्रित थियो।
यहाँनिर हामीले बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा नै यही हो। स्थानीय स्तरको राजनीतिमा नि विकासप्रेमी छवि निर्माण गर्नु भनेको निकै कठिन तर प्रभावकारी कुरा हो।
कसरी, अलिकति प्रश्न पारिदिनुहोस् न।
जस्तै सङ्घीय स्तरका नेताहरूले अमूर्त नीति र ठूला विचारधाराका कुरा गर्न सक्छन्, होइन?
नीतिगत कुराहरू।
तर एउटा मेयरको काम भनेको त नागरिकले दैनिक भोग्ने समस्यासँग प्रत्यक्ष जोडिएको हुन्छ नि त।
जस्तै घर अगाडिको बाटो बन्यो कि बनेन भन्ने कुरा।
ठ्याक्कै, बाटो बन्यो कि बनेन, ढलको निकास भयो कि भएन, सडक बत्ती बल्यो कि बलेन, यी कुराहरूले त मतदाता र जनप्रतिनिधि बीच एउटा प्रत्यक्ष डेलिभरीको सम्बन्ध स्थापित गर्छन् नि।
डेलिभरी नै मुख्य कुरा भयो।
हो, उहाँले आफ्नो मेयर कार्यकालमा नागरिकका यी आधारभूत आवश्यकताहरू पूरा गरेर एउटा ठोस विश्वास आर्जन गर्नुभयो।
र त्यही विश्वास नै पछि गएर सङ्घीय चुनावमा उहाँको सबैभन्दा ठूलो राजनीतिक पुँजी बन्यो।
एकदम सही विश्लेषण। विचारधाराले भन्दा पनि मान्छेले आफ्नै आँखाले देख्न सकिने पूर्वाधार र कामले स्थानीय मतदाताको मनोविज्ञानमा कति गहिरो छाप छोड्छ भन्ने कुराको यो एउटा उत्कृष्ट उदाहरण हो।
एउटा कार्यकारी पदमा बसेर काम गरिसकेको अनुभवले पक्कै पनि मतदातामा एउटा राम्रो ट्र्याक रेकर्ड स्थापित गर्छ। तर यहाँनिर राजनीतिक यात्राको अर्को एउटा निकै चाखलाग्दो पाटो पनि जोडिएको छ नि।
तर कुन पाटो?
दल परिवर्तनको कुरा। उहाँको लामो राजनीतिक पृष्ठभूमि हेर्ने हो भने उहाँ त नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्थ्यो नि त।
ए हो र, यो त निकै महत्त्वपूर्ण जानकारी हो।
हो त, एउटा पुरानो, ठूलो र स्थापित साङ्गठनिक संरचना भएको पार्टीमा लामो समय काम गरेको व्यक्ति निर्वाचनको सङ्घारमा आएर भर्खरै उदाएको रास्वपामा प्रवेश गर्नुभयो।
यो त साँच्चै चाखलाग्दो भयो।
त्यही त, एउटा परम्परागत पार्टीको लामो अनुभव र एउटा नयाँ दलको लहर, यी दुई नितान्त फरक कुराहरूको संयोजन कसरी सम्भव भयो होला त?
यसो विचार गर्दा यो सायद यो सम्पूर्ण चुनावी नतिजाकै सबैभन्दा अचुक अस्त्र अर्थात् मास्टर स्ट्रोक हो जस्तो लाग्छ मलाई।
मास्टर स्ट्रोक कसरी?
किनभने एउटा स्थापित पार्टीमा लामो समय बिताउँदा उहाँले चुनाव कसरी लडिन्छ, सङ्गठन कसरी परिचालन हुन्छ र बुथको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुराको त गहिरो प्राविधिक ज्ञान हासिल गर्नुभएको हुनुपर्छ।
ए, त्यो ग्राउन्ड लेभलको ज्ञान।
हो, नयाँ पार्टीहरूमा अक्सर के हुन्छ भने उत्साह र लहर त एकदमै हुन्छ,
तर ग्राउन्ड लेभलमा चुनाव जित्न आवश्यक पर्ने साङ्गठनिक संरचना
संरचना र व्यवस्थापकीय कौशलको कमी हुन्छ। ठ्याक्कै।
कुरा बुझ्यो।
गुप्ताको हकमा के भयो भने उहाँले नेपाली कङ्ग्रेसमा रहँदा बनाएको आफ्नो व्यक्तिगत जनआधार र प्राविधिक ज्ञानलाई रास्वपाले देशभरि ल्याएको सुशासन र परिवर्तनको लहरसँग फ्युजन गरिदिनुभयो।
दुईवटै कुराको फ्युजन भयो।
एकातिर उहाँको व्यक्तिगत काम देखेका परम्परागत मतदाताहरू उहाँसँगै आए।
अनि अर्कोतिर?
अर्कोतिर नयाँ दलको सिद्धान्त र चुनाव चिन्ह मन पराउने जुन नयाँ पुस्ताको मत छ, त्यो पनि त्यहीँ थपियो।
भनेपछि पुराना पार्टीको साङ्गठनिक अनुभव रूपी इन्जिन र नयाँ पार्टीको लहर रूपी इन्धन।
र यी दुई कुरा एकै ठाउँमा मिसिँदा नै यो विशाल मतान्तर सम्भव भएको हो।
पुराना पार्टीको इन्जिन र नयाँ लहरको इन्धन, यो त निकै सटिक विश्लेषण हो। यही संयोजनले नै परम्परागत किल्लाहरूलाई भत्काएको प्रष्टै देखिन्छ।
एकदम।
यसको साथै स्रोतहरूले अर्को एउटा महत्त्वपूर्ण पाटोलाई पनि उजागर गरेका छन् है, जुन प्राय राजनीतिज्ञहरूमा कमै पाइन्छ।
त्यो के होला?
नरेंद्र कुमार गुप्ता विशुद्ध राजनीतिमा मात्र हुर्केका व्यक्ति हुनुहुन्न। उहाँको एउटा बलियो व्यावसायिक र व्यापारिक पृष्ठभूमि पनि छ।
ए, व्यापारिक पृष्ठभूमि पनि छ उहाँको।
हजुर, उहाँ उद्योग वाणिज्य संघका विभिन्न जिम्मेवारीहरूमा रहेर काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ।
भनेपछि अर्थतन्त्रको राम्रो ज्ञान भएको व्यक्ति हुनुहुँदो रहेछ।
हो त नि, व्यवसायीहरूको हकहित, व्यापार प्रवर्धन र समग्र स्थानीय अर्थतन्त्रको विकासका लागि उहाँले खेलेको भूमिका निकै महत्त्वपूर्ण मानिन्छ। यसरी बजार, व्यापार र अर्थतन्त्र बुझेको व्यक्ति नीति निर्माणको तहमा पुग्नुलाई हामीले कसरी हेर्न सक्छौं?
यो त झन राम्रो पक्ष हो। प्राय संसदमा विशुद्ध राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरूको बाहुल्यता हुन्छ, होइन त?
हो, धेरैजसो त पूर्णकालीन राजनीतिज्ञ नै हुन्छन्।
जसले गर्दा धेरैजसो बहसहरू राजनीतिक र वैचारिक मुद्दाहरूमा मात्र सीमित हुने ठूलो जोखिम रहन्छ।
सधैँ त्यही वाद-विवाद मात्रै सुनिन्छ नि संसदमा।
त्यही त। तर जब उद्योग वाणिज्य संघ जस्तो संस्थाको नेतृत्व गरिसकेको व्यक्ति संघीय संसदमा पुग्छ नि, त्यसले नीति निर्माणको बहसमा एउटा पूर्ण रूपमा नयाँ आयाम थप्छ।
व्यावहारिक आयाम, होइन?
एकदम। चेम्बर अफ कमर्समा काम गरेको व्यक्तिलाई राज्यको कर प्रणालीले साना व्यवसायीलाई कसरी असर गरिरहेको छ भन्ने कुरा राम्रोसँग थाहा हुन्छ।
अनि आयात निर्यातका व्यावहारिक झन्झटहरू के हुन्?
हो, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न के कस्ता नीतिगत बाधाहरू छन् भन्ने पनि गहिरो बुझाइ हुन्छ।
किनकि उहाँहरूले त्यो कुरा आफै भोगेका हुन्छन्।
आखिर संघीय संसद भनेको देशको समग्र आर्थिक नीति र बजेट पारित गर्ने थलो हो।
पक्कै पनि।
त्यहाँ यस्तो व्यवहारिक आर्थिक अनुभव भएको व्यक्तिको उपस्थिति हुँदा कानूनहरू केवल कागजमा मात्र राम्रा नभई बजार र अर्थतन्त्रको यथार्थसँग मेल खाने खालका बन्न सक्छन्।
भनेको मतलब यो त राजनीतिक वाद-विवादबाट माथि उठेर आर्थिक मुद्दाहरूलाई नीतिगत रूपमा सम्बोधन गर्ने एउटा राम्रो अवसर पनि हो।
एकदमै हो।
भनेपछि उहाँको उपस्थिति संसदमा केवल एकजना सांसदको थतिनु मात्र रहेन।
रहेन।
यो त निजी क्षेत्र र स्थानीय अर्थतन्त्रको आवाज नीति निर्माणको केन्द्रमै पुग्नु पनि हो।
सही भन्नुभयो।
अब यो समग्र नतिजाले स्थापित दलहरू र मतदाताको मनोविज्ञानमा पारेको प्रभावको बारेमा पनि अलिकति कुरा गरौँ न त।
गरौँ। यो झन रोचक पाटो हो।
लामो समयदेखि स्थापित र ठूला दलहरूकै प्रभाव क्षेत्रको रूपमा चिनिँदै आएको थियो।
हजुर, परम्परागत पकड भएको क्षेत्र।
यस्तो ठाउँमा जहाँ मानिसहरू पुस्तौंदेखि एउटै चुनाव चिन्हमा भोट हाल्ने परम्पराबाट अभ्यस्त थिए नि, त्यहाँ रास्वपा जस्तो भर्खरै गठन भएको दलले यति सजिलै जरा गाड्नुले खासमा कस्तो सन्देश दिन्छ?
यसले नेपाली राजनीतिमा एउटा युगान्तकारी परिवर्तनको संकेत गर्छ। त्यो हो लिगेसी भोटिङ, अर्थात् वंशाणुगत वा परम्परागत मतदानको अन्त्य।
लिगेसी भोटिङको अन्त्य।
हो। विगतमा के हुन्थ्यो भने मतदाताहरू आफ्नो हजुरबुवा वा बुवाले जुन पार्टीलाई भोट हाल्थे, त्यही पार्टीप्रति वफादार रहने प्रवृत्ति एकदमै व्यापक थियो।
हो, फलानोको घर त फलानो पार्टीको भन्ने चलनै थियो नि।
पार्टीको विचारधारा वा चुनाव चिन्ह नै छनौटको मुख्य आधार हुन्थ्यो। तर यो नतिजाले के स्पष्ट पार्छ भने अबको मतदाता भावना वा विगतको विरासतमा मात्र अडिएर बस्न तयार छैन।
उनीहरूलाई काम चाहिएको छ।
ठ्याक्कै। पुराना दलहरूले जुन किसिमको डेलिभरी दिनुपर्ने थियो नि, त्यसमा उनीहरू चुकेको महसुस जनताले गरिसकेका छन्।
अनि विकल्पको खोजीमा थिए।
विकल्पको अभावमा हिजोसम्म मौन रहेका मतदाताहरूले जब एउटा भरपर्दो नयाँ विकल्प देखे, तब उनीहरूले परम्परागत वफादारीलाई तोड्न अलिकति पनि सङ्कोच मानेनन् त।
यसको मतलब यो पुराना दलहरूका लागि त एउटा गम्भीर चेतावनी हो।
ठूलो चेतावनी हो। यदि कार्य सम्पादन राम्रो छैन भने ऐतिहासिक विरासतले मात्र अब चुनाव जित्न सकिँदैन भन्ने स्पष्ट सन्देश हो यो।
यसले त राजनीतिमा एउटा नयाँ मापदण्ड नै खडा गरिदिएको छ जस्तो लाग्छ।
एकदमै।
अबको राजनीति केवल हाम्रो पार्टी र राम्रो पार्टीको बहसमा मात्र सीमित रहेन, यो त कसले नतिजा दिन सक्छ भन्ने कुरामा पो केन्द्रित हुन थाल्यो त।
हो, नतिजा नै सर्वोपरि भयो।
जनताले मेयर हुँदा गुप्ताले गरेको काम सम्झिए र त्यही कामको आधारमा उहाँलाई सङ्घीय तहमा पनि पत्याए।
पत्याए। यो पर्फर्मेन्सलाई मुख्य आधार बनाउने ट्रेन्डले त पक्कै पनि राजनीतिको भाष्य नै परिवर्तन गर्न सक्छ। पक्कै सक्छ।
तर यहाँनिर मैले एउटा ठूलो व्यावहारिक चुनौती पनि देखेकी छु।
कस्तो चुनौती?
हिजो स्थानीय तहको प्रमुख अर्थात् कार्यकारी भूमिकामा हुँदा जुन गतिमा काम हुन्थ्यो नि, अब सङ्घीय सांसदको रूपमा नीति निर्माणको तहमा पुग्दा उहाँको भूमिका पूर्ण रूपमा बदलिनेछ नि त।
एकदमै बदलिन्छ।
स्थानीय मतदाताको चासो र अपेक्षा त अझै पनि त्यही पुरानै शैलीको विकास निर्माणमै छ होला नि। उनीहरू त फेरि त्यही बाटो, त्यही बत्ती नै माग्छन् होला।
हो, तपाईँले एकदम सही बिन्दु समात्नुभयो। यो सायद उहाँको आगामी राजनैतिक यात्राको सबैभन्दा ठूलो र जटिल चुनौती हो।
उहाँले यो कुरा कसरी सम्हाल्नुहोला त?
हामीले के बुझ्नुपर्छ भने स्थानीय सरकारको मेयर र सङ्घीय सरकारको सांसदको कार्यप्रकृति नितान्त फरक हुन्छ।
जमिन र आकाशको फरक।
मेयर हुँदा उहाँसँग कार्यकारी अधिकार थियो। उहाँले सिधै बजेट विनियोजन गरेर आफ्नो नगरभित्र भोलिपल्टैबाट बाटो खन्न वा पुल बनाउन निर्देशन दिन सक्नुहुन्थ्यो नि।
हजुर, तत्काल काम सुरु गर्न सकिन्थ्यो।
तर सङ्घीय संसद भनेको त कानून र राष्ट्रिय नीति बनाउने थलो हो।
त्यहाँ त कार्यकारी अधिकार हुँदैन।
हुँदैन। एउटा सांसदले सिधै ढल निकासको टेन्डर आह्वान गर्ने वा बाटो पिच गर्ने होइन। सांसदको काम राष्ट्रिय मुद्दाहरूमा बहस गर्ने, बजेटको सैद्धान्तिक पक्षमा छलफल गर्ने र सरकारलाई संसदप्रति जवाफदेही बनाउने हो।
अनि विरोधाभास कहाँनिर आउँछ भने नि?
विरोधाभास त्यही छ कि मतदाताले अझै पनि आफ्नो सांसदलाई सुपर मेयरकै रूपमा हेर्ने गर्छन्। उनीहरूको अपेक्षा हुन्छ कि सांसदले पनि आफ्नै गाउँको बाटो र बिजुलीको पोलको व्यवस्था गरोस्।
यो त निकै ठूलो सञ्चार र बुझाइको खाडोल पो रहेछ त राजनीतिमा।
ठूलो खाडोल छ।
एकातिर जनतालाई तत्काल बाटो र बिजुली चाहिएको छ, किनकि उनीहरूले हिजो मेयर हुँदा त्यो देखेका थिए।
हजुर,
अर्कोतिर सांसदको मुख्य काम महिनौ लगाएर संसदमा कानूनका मस्यौदाहरूमाथि दफावार छलफल गर्नु हो। यो अवस्थामा आफ्ना मतदाताको त्यो उच्च र तत्काल नतिजा खोज्ने आकांक्षालाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न त निकै पेचिलो बन्ने देखिन्छ है।
एकदम पेचिलो बन्छ। अब उहाँले एउटा दोहोरो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
कस्तो दोहोरो भूमिका?
एकातिर उहाँले स्थानीय तहका जनप्रतिनिधिहरू र सङ्घीय मन्त्रालयहरू बीच एउटा पुलको रूपमा काम गर्नुपर्यो।
बजेट ल्याउनको लागि।
हो, आफ्नो क्षेत्रका ठूला पूर्वाधार योजनाहरूमा राष्ट्रिय बजेट पार्न निरन्तर लबिङ गर्नुपर्ने हुन्छ।
अनि अर्कोतिर नि?
अर्कोतिर उहाँले आफ्ना मतदाताहरूलाई एउटा सांसदको वास्तविक संवैधानिक दायित्व के हो भनेर बुझाउन पनि सक्नुपर्छ।
बुझाउन त निकै गाह्रो होला।
गाह्रो त छ, तर यदि उहाँले आफूलाई केवल विकास निर्माणको एजेन्टको रूपमा मात्र सीमित राख्नुभयो र कानून निर्माणको महत्त्वपूर्ण पाटोलाई बेवास्ता गर्नुभयो भने त्यो त सङ्घीय संसदको मर्म विपरीत हुन जान्छ।
पक्कै पनि सांसद हुनुको अर्थ नै त्यही नीति निर्माण गर्नु हो।
त्यसैले स्थानीय अनुभवलाई राष्ट्रिय नीतिमा कसरी प्रतिबिम्बित गर्ने र जनअपेक्षालाई नीतिगत रूपमा कसरी सम्बोधन गर्ने भन्ने कुराको सन्तुलन मिलाउनु नै उहाँको वास्तविक परीक्षा हुनेछ अब।
यो विश्लेषणले साँच्चै नै घटनाक्रमलाई हेर्ने एउटा नयाँ दृष्टिकोण दिएको छ। हामी आजको यस विस्तृत चर्चाको निष्कर्षतर्फ अगाडि बढ्दैछौँ है।
हजुर, निष्कर्षमा पुग्यौँ हामी।
आज हामीले पश्चिम नवलपरासी २ मा नरेन्द्र कुमार गुप्ताले हासिल गरेको झन्डै 29,000 मतान्तरको फराकिलो जितलाई विभिन्न कोणबाट केलायौं।
एकदम विस्तृत रूपमा हेऱ्यौँ।
हामीले उहाँको मेयर हुँदाको विकासप्रेमी छवि, परम्परागत पार्टीको सांगठनिक ज्ञान र नयाँ दलको लहर बीचको त्यो गजबको फ्युजन,
अनि उहाँको व्यापारिक पृष्ठभूमिका कारण नीति निर्माणमा पर्न सक्ने सकारात्मक प्रभावका बारेमा पनि गहिरो चर्चा गर्यौं।
साथै विरासतमा आधारित परम्परागत मतदानबाट नतिजामा आधारित मतदानतर्फको यो ठूलो मनोवैज्ञानिक सिफ्ट र कार्यकारी पदबाट नीति निर्माण तहमा पुग्दा आइपर्ने व्यावहारिक चुनौतीहरूलाई पनि नजिकबाट बुझ्ने प्रयास गर्यौं नि हामीले।
हो, यी सम्पूर्ण घटनाक्रम र तथ्यहरूलाई संश्लेषण गर्दा नि आजको यो विश्लेषणले एउटा नितान्त नयाँ र अलि फरक किसिमको बहसको ढोका खोलेको छ जस्तो लाग्छ मलाई।
कस्तो बहस?
एउटा गम्भीर प्रश्न उठ्छ यहाँनिर। यदि हरेक पटक स्थानीय तहमा उत्कृष्ट काम गरेर प्रमाणित भएका मेयर वा स्थानीय नेताहरू लगत्तै सङ्घीय संसदतिर लम्किने हो भने हाम्रो राजनीतिक संरचनाको जग मानिने स्थानीय सरकारको भविष्य चाहिँ के हुन्छ त?
ओहो, यो त निकै गहिरो प्रश्न हो।
के स्थानीय तह केवल सङ्घीय राजनीतिमा पुग्नको लागि एउटा वेटिङ रुम वा ट्रान्जिट पोइन्ट मात्र बन्न पुग्ने हो त?
यो त साँच्चै सोच्न बाध्य बनाउने कुरा भयो।
यदि राम्रा र काम गर्न सक्ने सबै अनुहारहरू नीति निर्माणको लागि केन्द्रतिरै जाने हो भने साँच्चै नै समुदायको दीर्घकालीन र आधारभूत विकासको नेतृत्व चाहिँ अब कसले गर्ने त? यो यस्तो प्रश्न हो जसले हाम्रो समग्र राज्य संरचना र राजनीतिक दलहरूको उम्मेद्वार छनौट प्रक्रियाको भविष्यलाई नै चुनौती दिन्छ।
यो साँच्चै नै घोत्लिएर सोच्नुपर्ने र गम्भीर बहसको माग गर्ने प्रश्न हो। सङ्घीय संरचनामा स्थानीय सरकारलाई बलियो बनाउने कि त्यसलाई केवल सिँढीको रूपमा मात्र प्रयोग गर्ने भन्ने विषयले पक्कै पनि आगामी दिनमा ठूलो चर्चा पाउनेछ।
पाउनै पर्छ।
यस विषयमा श्रोताहरूका पनि विभिन्न विचार र दृष्टिकोणहरू हुन सक्छन्। त्यो हामी कमेन्टमा पढ्न उत्सुक हुनेछौँ। आजको यस विशेष विश्लेषणमा हामीसँगै रहनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि सम्पूर्णलाई धन्यवाद।
अन्त्यमा पुनः एकपटक यस प्रस्तुतिलाई लाइक, सेयर र कमेन्ट गर्न र यस्तै सन्तुलित तथा तथ्यपरक सामग्रीहरूका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न सविनय अनुरोध गर्दछु। स्वस्थ रहौं, सचेत रहौं र निरन्तर नयाँ कुराहरू सिक्दै गरौं। नमस्कार।
नमस्कार।